सुमनाले छोडिन् रासोपा, रविमाथि गम्भीर आरोपहरू, काङ्ग्रेस एमालेका नेताहरूलाई कडा चुनौती। हो साथीहरू, रासोपाकी नेता एवं पूर्व मन्त्री सुमना श्रेष्ठले रासोपा परित्याग गरेकी छिन्। उनले आज फेसबुकमा लामो स्टाटस लेख्दै रासोपा छोडेकी हुन् र रासोपा छोड्दै गर्दा उनले सभापति रवि लामिछाने र नेतृत्व, समग्र पार्टी र नेताहरूमाथि धेरै ठुला आरोपहरू पनि लगाउनु भएको छ। स्टाटसमा यसरी भनिएको छ, कहिल्यै गल्ती नस्वीकार्ने, गल्तीमाथि गल्ती गरिरहने र त्यसको बोझ पार्टीका सबैले बोकिदिनुपर्ने, पार्टीभित्र आलोचना गर्नेहरूका विरुद्धमा मिडिया ट्रायल गर्ने, जहिलेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीले देशभन्दा माथि पार्टी र पार्टीभन्दा माथि नेतालाई राख्न थालेको हो त्यति बेलादेखि नै आलोचना गर्दै आएको हुँ, तर त्यसले कति पनि फरक पारेन, अझ उल्टै मिडिया ट्रायल हुन थाल्यो, यो स्वीकार्य छैन। अब खुल्ला रूपमा आक्रमण गर्ने हो भने पनि सजिलो बनाइदिएको छु, मनलाग्दी चलुन्जेल मनलाग्दी गर्नुहोला। मैले पार्टी छोडेँ। काङ्ग्रेस एमाले लगायत पार्टीका तेस्रो पुस्ताका नेताहरू पनि यो सोच्नुहोस्, आजको दिनको परिस्थिति आउन तपाईँहरूको भन्दा बढी तपाईँहरूको नेतृत्वको बेहोराले हो, त्यो किन बोकेर बस्नुहुन्छ? अहिले सही समय आएको छ, आफ्ना नेताहरूलाई पूजा गर्न बन्द गर्नु।